युवा सङ्घका अध्यक्ष, संस्थापक अध्यक्ष भाइ नवीन गुरुङ, यस कार्यक्रमका प्रमुख अतिथि नवबुद्ध आमा समूहका अध्यक्ष बहिनी उर्मिला गुरुङज्यू र मधिकाली बुद्ध विकास सेवा समाजका अध्यक्ष विशिष्ट अतिथि टेकबहादुर दाई, मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि र सम्पूर्ण आनन्द गुम्बा परिवार र समाजका सम्पूर्ण मेरो साइनो सर सेवाधर नमस्कार, शुभ आशीर्वाद। या त्यसले गर्दाखेरि तपाईँहरूले 60 सालमा जुन स्थापना गर्नुभयो त्यसलाई निरन्तरता दिन सक्नुभयो र अहिलेको छाँट हेर्दा पनि त्यस्तै हुन्छ कि भन्ने लाग्यो। ऊ हाम्रो प्रधानमन्त्रीहरूको कार्यालयमा फोटो टाँगे जस्तो यहाँ चाहिँ शिला टाँगे फोटो टाँग्ने काम मात्रै नहोस् मेरो भनाइ। म कर्ममा र काममा बढी विश्वास गर्ने मान्छे हुँ। मेरो स्वभाव पनि त्यस्तै छ, अलिक कडा बोल्छु मैले, तपाईँहरूलाई कता कति स्वास्थ्य बिचला। सबभन्दा पहिला यो आर्थिकले गर्दाखेरि तपाईँ हाम्रो बिचमा मनमुटाव हुन्छ। यसलाई राम्रोसँग सदुपयोग गर्न सकेन भने दाजुभाइको बिचमा, छिमेकीको बिचमा, सम्पूर्ण इष्टमित्रको बिचमा चाहिँ यसले तनाव दिन्छ, पैसाको मुख कालो हुन्छ भन्नुहुन्छ है। त्यसले गर्दाखेरि तपाईँहरूले युवा सङ्घले जुन कार्यक्रम गरेछ त्यो राम्रो हो। त्यो हाम्रो देशको परिस्थितिले र हाम्रो त भएन भनेर यो जनजाति सेते मगरले भन्छ, त्यो बेलामा चाहिँ गोरेबहादुर खड्काले ल्याएको गुरुङ, मगर, तामाङ, शेर्पा, लिम्बू भनेर भन्छ। त्यो मध्येमा हाम्रो यहाँ थोरै जातिहरू के छ भने एकजनाले कमाइ गरेर 10जना चाहिँ बसेर खान्छ। यो परिस्थिति सबैलाई गाजेको छ भने हाम्रो चाहिँ आर्थिक बोझ बढी छ। विदेश नगई पनि भएको छैन। भाइ बहिनीहरूलाई चाहिँ पहिलो प्राथमिकता दिनुहोस्, कोही नाममाथि टाँग्ने कामहरू चाहिँ नगर्नुहोस्। तपाईँहरूलाई मैले अहिले छुचो बोलेँ, एकदम विचार पुऱ्याएर, किनभने यहीँ राखौँ कसले खाना दिने, हामी उमेर गइसकेको छ, बाहिर पठाउँ फेरि युवा सङ्घ कसरी चलाउनु, त्यस्तो हुनसक्छ। ती कुराहरू सबैलाई चाहिँ मध्यनजर गरेर हामीले यो युवा सङ्घको कार्यक्रमलाई पूर्ण सफल होस् र मेरो शुभकामना छ भाइ बहिनीहरूलाई। विगतका कमी कमजोरीहरू र हाम्रो आफ्नो बाध्यताले गर्दा कोही बिहादारी भएर गए, कर्म त चलाउनै पर्यो, कोही वैदेशिक रोजगारमा जान पर्यो। मेरै भाइ गएको छ, मेरो भाइ पनि समितिमा हुनुहुन्छ, किन यहाँ बसेर चाहिँ आलो जोतेर खाना त पुग्दैन, त्यसले गर्दाखेरि बाध्यता छ। यहीँ बुहारी भएका आगोलाई अथवा मेचुल भएका टोलीहरूलाई चाहिँ खुबी भएका समाजमा समाज भन्ने के हो भन्ने कुरा बुझेका भाइ बहिनीहरू मध्येबाट अथवा बुहारी अथवा बहिनीहरू दाजुभाइहरूबाट चाहिँ तपाईँहरूले चुन्नुहोस्, राम्रो गर्नुहोस्, शुभकामना छ। र यो तमोधी र तमो छोजाधीको विषयमा भाइले भनिसक्नु भएको छ। यो चाहिँ यो जयन्ती श्री बुद्ध युवा सङ्घको चाहिँ दोस्रो अधिवेशन पूर्ण सफलताको चाहिँ कामना गर्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हाम्रो पनि जय होस्। सबभन्दा पहिला कुरो त बुद्ध भगवान्को त यसै जय छ, संसारैभरि सबैले चिनिरहेको छ र हाम्रो गुम्बालाई पनि यो खोला टोलाको मान्छेले सबैले चाहिँ राम्रो भन्ने कुरा सन्देश गइरहेको छ। आगामी दिनमा पनि यो युवा सङ्घले हामी त एकचोटि जन्मेपछि आस्था र जान्छौँ, हाम्रो देखासेखीलाई चाहिँ सिको गर्दै चाहिँ तपाईँहरू अगाडि बढ्नुहोस् भन्दै मेरो दुई चार शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त, धन्यवाद। जय बुद्ध।
धन्यवाद। सञ्चालक छोरा विराज गुरुङ, यसै संस्थाका अध्यक्ष नवीन बाबु र वरिष्ठ अतिथिगण र मोदीकाली बुद्ध सेवा विकास समाजका सक्रिय सदस्य सबैलाई मेरो तर्फबाट सबैलाई नमस्कार। नमस्कार। आजको दिनमा श्री बौद्ध युवा क्लब आनन्द गुम्बाका परिसरमा युवा भाइहरूले राखेको कार्यक्रमलाई धन्यवाद दिन चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु। कुराहरू मैले त अब धेरै गर्दिनँ, किन भन्दाखेरि कसैले चिनेको चौतारी बर पिपल सार्छ भनेदेखि उसलाई मल जल गर्नको अवश्य जरुरी छ भनेको मतलब यो संस्था जमेपछि के गर्नुपर्छ? संस्था त ऊ गर्ने जम्ने अनि यो पछि पछि चाहिँ नि हराउने कुरा यो भएन। मलाई त्यसमा अगाडि राम्रो कार्यक्रम गर्नुहोस्। अब हाम्रो के भन्छ आदर्श भाइ धनराज भाइले भन्नुभयो अघि नै, मेरो कुरो पनि त्यही छ। सबभन्दा ठुलो मन मोटाव हुने विद्रोही हुने के हो? पैसाबाट। पैसाको एक पैसा पनि तलमाथि भएको भएदेखि त्यहाँबाटदेखि बिग्रिएको हुन्छ। राम्रो गरोस्, राम्रो फलोस्, राम्रो फुलोस् भन्दै यो उसलाई संस्थालाई धन्यवाद दिँदै शुभकामना दिएर धन्यवाद, धेरै शुभकामना दिन्छु। ल होस् त, जय बुद्ध है। ल।
कार्यक्रम सञ्चालक संस्थापक सहसचिव विराज गुरुङज्यूलाई आज बौद्ध युवा सङ्घको दोस्रो अधिवेशनको सभाध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि मेरो सहकारी मित्र नमबुद्ध आमा समूहका अध्यक्ष नाति उर्मिला गुरुङज्यू, विशिष्ट अतिथिज्यूहरू, साथै मोदीकाली बुद्ध विकास सेवा समाजका सम्पूर्ण मेरो साथी मित्र अनि समाजका सम्पूर्ण साइनो अनुसार दाई भेना सोल्टी सम्पूर्ण, साथै नमबुद्ध आमा समूहका सम्पूर्ण आमाहरू र बौद्ध युवा सङ्घका नाति छोरा भान्जा भान्जी सम्पूर्णलाई मेरो तर्फबाट जय बुद्धको न्यानो अभिवादन छ। स्वीकार्नुहोस् जय बुद्धको न्यानो अभिवादन। एकदम खुसी लाग्यो, खुसीको कुरा हो, तर यो खुसीको क्षण ल्याउनलाई पनि केही गर्नु पर्दो रहेछ जस्तो मलाई लाग्यो। तर आज मैले यो काम नगरेको भए सायद यो बौद्ध युवा क्लब यहाँ जन्मिने पनि थिएन, हराइजाने थियो, हराएकै हो। तर कता कता यसलाई मैले फेरि बिउजाउने मेरो अभियान सक्सेस भयो, सफलता भयो। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो पक्का जन्मिनु पर्थ्यो। आज यो समाजमा जति पनि सदस्य कार्य सदस्यहरू हुनुहुन्छ, सबै बुढा बुढाहरू हुनुहुन्छ, उहाँहरू तपाईँहरूलाई मुखले सबै चिज गर्न सक्छ तर काम गरेर देखाउन सक्नुहुन्न। त्यस कारणले यो बौद्ध युवा क्लबका साथी बाबुहरू आएर पक्कै पनि हामीलाई साथ दिन्छ होला भन्ने म पूर्ण आशा अनि भरोसा राख्छु। तपाईँहरूको यो दोस्रो अधिवेशनबाट एकदम हाम्रो चाहिँ आनन्द गुम्बालाई साथ सहयोग दिने कार्य समिति पक्कै गठन हुन्छ भन्ने मलाई पूर्ण आशा छ। त्यसकारण हजुरहरू अब जसले जे गरे पनि यही गुम्बाको लागि गर्ने हामी सबै मिलेर। तर यो जति कुराहरू अघि योभन्दा अगाडि आइसके, हाम्रो निवर्तमान अध्यक्षज्यू, संस्थापक सचिवज्यू, मोदीकाली बुद्ध विकास समाजका निवर्तमान सचिव विपिन, सबैले भनिसक्नु भएको छ तपाईँहरूलाई। अब यो सबभन्दा मेन कुरा हो आर्थिक। आर्थिक अपारदर्शी भयो भनेदेखि त्यसमा फेरि तपाईँहरूको चाहिँ सबै चिज फुट हुन्छ। हेर्नुहोस्, त्यस कारणले यो आर्थिक भन्ने चिज यस्तो चिज रहेछ, यसलाई चाहिँ सानो कुरो नसम्झनुहोस्। यो आर्थिकलाई जसको हातमा छ उहाँले चाहिँ एकदम पारदर्शी हिसाबमा काम गर्नुपर्छ। त्यसको सँगसँगमा बल्ल मात्रै हाम्रो यो समाज, यो नवबुद्ध, मोदीकाली, बौद्ध युवा सम्पूर्णको टिम एकदम यो हाम्रो आनन्द गुम्बालाई